Good morning DXN.
सर, कार्यक्रमलाई साथ सपोर्ट दिँदै कार्यक्रम आफूसँग भएको टाइमलाई सदुपयोग गरेर यो मिटिङलाई चलाउनु भएको छ र साथमा तारानाथ सर, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र साथसाथै गुड मर्निङ डिएक्सन। सम्पूर्ण देश विदेश स्वदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट विशेष गरी धन्यवाद दिन चाहन्छु। र साथसाथमै जुनसुकै ठाउँमा रहे तापनि, जुनसुकै ठाउँबाट पनि डिएक्सनलाई निरन्तरता दिनुभएको छ र डिएक्सनको हर प्रोडक्टहरू सेवन गर्दै र गराउँदै हिँडिराख्नु भएको छ। र साथसाथै अहिलेको यो खानपिन र यो वातावरणलाई पनि थोरै बुझ्दै र बुझाउँदै सबैजना अगाडि बढिराख्नु भएको छ आशा गर्छु। र मेरो नाम केशव केसी, घर प्युठान, नोबनी गाउँपालिका र हालको बसाइ इन्डियामा छु। र यो डिएक्सनको सिस्टममा, डिएक्सनको यो कल्चरमा चाहिँ मलाई आबद्ध गराउनुहुने आदरणीय respect leader sir Jabindra सर हुनुहुन्छ र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालको बसाइ हुनुहुन्छ, उहाँ नेपालमा जानुभएको छ। विशेष गरेर उहाँको त्यस्तै समस्या परेको कारणले गर्दाखेरि जन्मभूमि जानुभएको छ र उहाँलाई अहिले चाहिँ धेरै विभिन्न ठाउँहरूमा आगो लागि भएको कारणले गर्दाखेरि उहाँको पनि केही क्षति पुगिराखेको छ र नेपाल जानुभएको छ। यिनमै जुनसुकै ठाउँमा भए तापनि, जुनसुकै ठाउँमा रहे तापनि आफ्नो स्वास्थ्यलाई र आफ्नो परिवारलाई विशेष गरेर क्यारिङ गर्नुभएको छ, ध्यान दिनुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको एउटा मार्गदर्शकबाट चाहिँ डिएक्सनको सिस्टममा आज चाहिँ म पनि जोडिने एउटा मौका पाएको छु र केही प्रोडक्टहरू सेवन गरेर आफ्नो स्वास्थ्यलाई पनि मजबुत गराउने एउटा मौका, एउटा अवसर पाएको छु। हामी सबैजनाले यो मौका पाएका छौँ। हामी विदेशमा बस्दै गर्दाखेरि विभिन्न प्रकारको रोगहरू हामीलाई लाग्छ। त्यो रोगहरूले हामीलाई बिस्तारै बिस्तारै च्याप्दै जान्छ, किनकि हामी त्यस्तो ठाउँमा छौँ जहाँ हाम्रो स्वास्थ्यलाई चाहिँ हामी केयर गर्न नसक्ने अवस्थामा छौँ। जति बेला पनि बिजी व्यस्तता, जतिखेर पनि ड्युटी, किनकि हामी अरू कसैको काम गर्दछौँ, त्यो कामले गर्दाखेरि आफ्नो स्वास्थ्यलाई चाहिँ जुन चिज हामीलाई पाइरहेको हुन्छ त्यो चिज चाहिँ हामी आफ्नो हेल्थको लागि टाइम दिन हामी सकिराखेको हुँदैनौँ। त्यसो भएकोले डिएक्सनमा आबद्ध छौँ, डिएक्सनको सिस्टममा छौँ, प्रोडक्टहरू सेवन गरिराखेका छौँ र प्रोडक्ट सेवन गरेर धेरैजनाहरूसँग चाहिँ घलमल रहेर चाहिँ उहाँहरूलाई पनि स्वास्थ्य बढ्नुपर्छ भन्ने एउटा सल्लाह सुझाव दिन गइराखेका छौँ। हुनसक्छ कतिपय व्यक्तिहरूले तपाईँको कुरालाई सहजै तरिकाले स्वीकार गर्न सक्नुहुन्छ भने कतिपय व्यक्तिहरूले यसको बारेमा विरोध पनि गर्नुहुन्छ। धेरैजना व्यक्तिले अहिले लामो समयदेखि डिएक्सनमा हामी चलिरहेका छौँ र चलिरहनेछौँ, किनकि हामी जबसम्म यो धरतीमा जीवित छौँ, जबसम्म हामी धरती छोडेर जाँदैनौँ, तबसम्म हामी डिएक्सनलाई चाहिँ निरन्तरता दिनुपर्ने आवश्यकता छ। डिएक्सनको फुड सप्लिमेन्ट खाना चाहिँ हामी सेवन गर्नुपर्ने आवश्यकता छ। तपाईँको अफलाइन, तपाईँको मेम्बर जो कोही पनि हुनुहुन्छ, यदि तपाईँसँग जोडिँदै जाँदाखेरि, तपाईँसँग भलाकुसारी गर्दै जाँदाखेरि, तपाईँले सिकाउँदै बुझाउँदै जाँदाखेरि उहाँहरूले बुझिराख्नु भएको छैन, सिकिराख्नु भएको छैन भने पनि तपाईँले मैले चाहिँ डिमोटिभेट हुनुपर्ने आवश्यकता छैन।
किनकि हामीले आफ्नो स्वास्थ्यलाई मजबुत गराउनु पर्छ। हामी सबैजनाले यही कुरा नै सोच्ने हो। तारानाथ सर हुनुहुन्छ, ऋषिराम सर हुनुहुन्छ, यहाँनिर यहाँ जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ, यहाँहरूले विशेष गरेर अर्थात् मैले चाहिँ विशेष गरेर के सोच्नुपर्ने आवश्यकता छ भने हामी हाम्रो स्वास्थ्यलाई चाहिँ विशेष गरेर राम्रो गराउनुपर्छ भन्ने कुराहरू बुझ्नुपर्छ। त्यस भएकोले अहिले चाहिँ म पनि अहिले इन्डियामा आएको चाहिँ अहिले केही 2-3 महिना 4 महिना जति हुन लागिसक्यो र म यो स्कुलमा रहँदै गर्दाखेरि पनि पछिल्लो महिनाको टाइममा चाहिँ मैले पनि यो स्कुलबाट चाहिँ 5-6 हजारको प्रोडक्ट चाहिँ मैले सेल्स गर्न गएको थिएँ। किनकि म चाहिँ निरन्तर प्रोडक्टहरू सेवन गरिराखेको छु, खाइराखेको छु भनेपछि यहाँहरूलाई पनि मैले केही आफूले पाएको कुराहरू, आफूले बुझेको कुराहरू केही सल्लाह सुझावहरू दिनुपर्ने आवश्यकता हुन्छ। मैले यहाँ आइसकेपछि मैले केही कुराहरू बुझ्ने एउटा मौका पाएको छु। यहाँ आइसकेपछि म धेरै कुराहरू बुझिसकेको छु, किनकि हामीलाई हर कुराहरूको आवश्यकता पर्दो रहेछ। हामीले हरेक ल्याङ्ग्वेजमा चाहिँ हामीले कुरा गर्नु पर्दो रहेछ, हरेक भाषामा चाहिँ हामी कुरा गर्नुपर्ने रहेछ। मैले यहाँ आइसकेपछि केही कुराहरू बुझेको छु। अब हामी धेरैजनाले चाहिँ डिएसएनको सिस्टममा छौँ, हामी नेपाली भाषी हो, हामी नेपाली बासिन्दा हो, हामी नेपाली बोल्नुपर्छ, नेपाली वेशभूषा गर्नुपर्छ। तर हामी नेपाली अहिले प्रवासमा छौँ, प्रवासमा रहेर प्रवासी एउटा चाहिँ दोस्रो देशको चाहिँ भाषालाई चाहिँ हामी बोलिराखेका छौँ र त्यो भाषालाई चाहिँ थोरै सामाजिक सञ्जालमा बसेर चाहिँ त्यो जसै हामी नेपाली बोल्छौँ त्यो नेपाली, किनकि हामीसँग धेरैजना नेपाली फ्रेन्ड हामी फेसबुकमा हुन्छ र कतिपयजनाहरू हामीलाई हिन्दू चाहिँ हाम्रा यता इन्डियातिरको होस् अथवा प्रवासतिरको मान्छे चाहिँ हामीसँग जोडिएको हुन्छ, उहाँसँग पनि हामी कनेक्ट रहिराखेका हुन्छौँ। र कतिपयलाई चाहिँ हामीले जो कुराहरू बोलिराखेका छौँ आफ्नो नेपाली भाषा छोडेर चाहिँ हिन्दी भाषा किन बोलेको भन्ने चाहिँ एउटा क्वेसन पनि आउँछ। र मेन कुरा चाहिँ के हुँदो रहेछ भने हामी चाहिँ कुन ठाउँमा छौँ, कुन भाषा चाहिँ बोलिराखेका छौँ, कुन ठाउँमा बसेर हामीले खाइराखेका छौँ भन्ने कुराहरू बुझ्नुपर्ने एउटा त्यो कुराहरू पनि आवश्यकता हुँदो रहेछ। म यदि नेपाली नै बोल्नुपर्छ, नेपालीको मान्छेलाई नै चाहिँ यो प्रडक्टहरू खुवाउनुपर्छ भन्ने हिसाबले गरेको हुन्थ्यो भने सायद त्यो हुँदैन थियो। अहिलेको यो टाइममा पनि धेरैजना सरहरूले चाहिँ मसँग केही प्रडक्टहरू चाहिँ खोजिराख्नु भएको छ। अहिले भर्खर भर्खरै हामी लगभग लगभग 7-8 हजारको चाहिँ सामान हामी प्रडक्टहरू चाहिँ हामी मगाइराखेका छौँ यो टाइममा। किनकि इन्डियामा रहेर यो स्कुलमा आइसकेपछि पनि मैले यो स्कुलको वातावरण बुझ्दैखेरि, यहाँहरूको बच्चाहरूको खानपिनहरू बुझ्दै गर्दाखेरि हामी डिएसएनमा लागेको व्यक्तिले त धेरै चिजहरू हामी आफ्नो ह्याबिटलाई चेन्ज गरिसकेका छौँ। के खानुपर्छ, कस्तो गर्नुपर्छ भन्ने अझै पनि यो स्कुलमा चाहिँ धेरै कुरा सिकाइराखेको हुँदैन। त्यसो भएकोले आज चाहिँ करिब करिब हामी लगभग लगभग 6-7 जना चाहिँ मान्छे बसेर चाहिँ हामी यो डिएसएनको टुथपेस्टको बारेमा लगभग लगभग मेरो अहिले 5-6 वटा जति टुथपेस्ट चाहिँ मेरो स्कुलबाट पनि केही प्रडक्टहरू जाने भइरहेको छ। 6-7 वटा टी सर्टहरूको पनि माग भइरहेको छ। किनकि त्यो टी सर्ट पनि भनिसके यदि भएछ भने तपाईँहरूको माझमा उहाँहरूसँग उपस्थिति, उहाँहरूसँगको एउटा वातावरण मिले अनुसारले म तपाईँसँग पनि त्यो एउटा देखाउने कोसिस गर्नेछु, जसमा तपाईँसँग विश्वास, धैर्यता र मेहनत यदि गरियो भनेपछि अवश्य पनि तपाईँ जुनसुकै ठाउँमा रहे तापनि जस्तो सुकै मान्छेलाई पनि डिएसएनको बारेमा बताउन सकिन्छ, डिएसएनको कुराहरू सिकाउन सकिन्छ, प्रडक्ट खान खुवाउन सिकाउन सकिन्छ। र अहिले चाहिँ मैले विश्वास गरेको छु, धैर्यता गरेको छु र यहाँबाट चाहिँ सुस्ता सुस्ता आफूले सके अनुसारले चाहिँ गरिराखेको छु। धेरैजनाहरूले एउटा जो हामीसँगको जो एनर्जी हुन्छ नि, जो यो एनर्जी हामीसँग छ, यो एनर्जी देखिसकेपछि पनि मान्छेले चाहिँ प्रश्न उठाउने गर्छ कि तपाईँहरू यति एक्टिभ किन हुनुहुन्छ, होइन? हर काममा हामी एक्टिभ हुन्छौँ नि। जो व्यक्तिले डिएसएनको प्रडक्टहरू खाएको छ, जो व्यक्तिले डिएसएनको हरेक प्रडक्टहरूलाई चाहिँ अध्ययन गरेर प्रोडक्ट हाम्रो शरीरमा चाहिँ गएको छ, त्यो व्यक्ति हमेसा एक्टिभ नै रहन्छ। किनकि उहाँहरूको बोल्ने शैली, उहाँहरूको खाने शैली, उहाँहरूसँग हिँड्ने शैली र उहाँहरूको काम गर्ने शैली, हरेक कुराहरूको एउटा चेन्ज चाहिँ आएको हुन्छ। र त्यसै चाहिँ प्रश्न उठाउनु पर्ने त कुरा त त्यहाँनिर आइ नै हाल्छ, होइन? र कतिपय व्यक्तिहरूले यसको बारेमा विरोध गर्नुहुन्छ भनेपछि कतिपय व्यक्तिहरूले यसको बारेमा राम्रो सल्लाह सुझाव पनि दिनुहुन्छ। त्यसो भएर अहिले नेपालमा पनि राम्रो चाहिँ फ्याक्ट्री भइराखेको छ। नेपालमा पनि धेरै प्रडक्टहरूको बारेमा अब लन्च हुने गइराखेको छ। त्यो ठाउँसम्म पनि हामी पुग्ने कोसिस गर्नेछौँ पनि भन्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु। मेरो होल टिमलाई पनि विशेष धन्यवाद छ। र पछिल्लो महिनामा पनि डिएसएनलाई चाहिँ बिर्सिँदै हिँड्दै गरेको मान्छेले पनि केही प्रडक्टहरू लिएर चाहिँ सेवन गर्नुभएको छ, खुसी लागेको छ। यदि डिएसएनको प्रडक्ट राम्रो हुँदैन थियो, डिएसएनको सिस्टम राम्रो हुँदैन थियो भनेपछि सायद 2-3 महिना ग्यापिङ गरेको मान्छेले छोडिदिनुहुन्थ्यो। अहिले चाहिँ लगभग लगभग 5-6 महिना ग्यापिङ गरेको मान्छेले चाहिँ प्रडक्टहरू ल्याएर निरन्तरता सेवन गरिराख्नु भएको छ। सो खुसी लागेको छ उहाँहरूसँगको त्यो अझै पनि उहाँहरूले चाहिँ अगाडि बढ्नुहुनेछ, अझै पनि प्रडक्टहरू सेवन गर्नुहुनेछ, आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनुहुनेछ पनि भन्न चाहन्छु। र ऋषिराम सर हिजोको दिनमा इन्डियामा हुनुहुन्थ्यो, अहिले दुबईतिर हुनुहुन्छ। एनिवे दुबईमा जो हुनुहुन्छ होला सम्भवतः, अब मैले यति भन्नको लागि गल्ती भएको रहेछ भने दुबईमै हुनुहुन्छ होला। र उहाँले पनि आफ्नो ठाउँमा रहेर पनि यहाँबाट सुरुवात गरेर जानुभएको थियो, यहाँबाट स्टार्टिङ गरेर जानुभएको थियो। अहिले विदेशमा गएर पनि सहज तरिकाले डिएसएन गरिराख्नु भएको छ। अहिले भर्खरै पनि मैले चाहिँ अफिसमा पुगेर अफिस भिजिट गरेर आइसकेँ हुनुहुन्छ। जोसँग इच्छा चाहना हुन्छ त्यो व्यक्तिले जुनसुकै ठाउँमा गएर पनि छोड्दैन कि। जो प्रोडक्टलाई चाहिँ एउटा विश्वास गरेर सेवन गरिराखेको छ भने त्यो व्यक्तिले कुनै पनि ठाउँमा गएर प्रोडक्ट खान छोड्दैन, त्यो व्यक्तिले हमेसा सेवन गरिराखेको हुन्छ। र ऋषिराम सरले पनि त्यो ठाउँमा गएर पनि धेरै कुराहरू बुझिराख्नु भएको छ। त्यति कुरा हामी बुझेका छैनौँ होला, त्यो कुरा उहाँहरूले बुझिराख्नु भएको छ। सो विशेष गरेर उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अझै पनि निरन्तरता धैर्यता गरेर आफ्नो सिस्टमलाई, आफ्नो करियरलाई, त्यहाँको वातावरणलाई र त्यहाँको रहनसहन के कस्तो छ, जस्तो सुकै ठाउँमा हुनुहुन्छ तपाईँ त्यो ठाउँमा रहेर आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला र त्यहाँको नियम, त्यहाँको कानुन के कस्तो छ, त्यहाँको पनि हरेक कुराहरूलाई चाहिँ पालना गर्नुहोला। किनकि फर्स्ट फर्स्टचोटिमा त्यो ठाउँमा पुगिराख्नु भएको छ, पुग्नलाई धेरैजना मान्छेहरू पुगिराख्नुहुन्छ। तसर्थ पनि कतिपय कुराहरू हामी अन्जानमा पनि त्यो कामहरू हामी गरिरहेका हुन्छौँ। विभिन्न ठाउँहरूमा त्यो उसमा चाहिँ परिराखेको हुन्छ, जालमा परिराखेको हुन्छ मान्छे। त्यसो भएकोले गर्दा हरेक काममा सतर्क रहेर चाहिँ आफ्नो कामलाई, आफ्नो ड्युटीलाई, आफ्नो स्वास्थ्यलाई निरन्तरता ध्यान दिनुहोला पनि भन्न चाहन्छु। र अहिले हामी इन्डियामा छौँ, हिजोको दिनमा सँगै डिएसएन गरेको हो उहाँले र मैले सँगै प्रोडक्टहरू हामी सेवन गर्थ्यौँ, सँगै मार्केटिङ गर्थ्यौँ, सँगै चाहिँ हामी यात्राहरू सँगै गर्थ्यौँ। अहिले चाहिँ हरेक टाइममा हरेक मोडमा चाहिँ मान्छेसँगको एउटा सङ्गत पनि दूर हुन्छ र सङ्गत दूर भए तापनि हाम्रो एउटा माया, एउटा साथ सपोर्ट चाहिँ हामीसँग सधैँभरि रहिरहनेछ पनि भन्न चाहन्छु। र विशेष गरेर डिएसएनमा लामो समयदेखि नै डिएसएनको प्रोडक्टहरू हामी सेवन गरिरहेका छौँ र सबैजनाले सेवन गर्नुहोला पनि भन्न चाहन्छु। र हामी धेरैजनाहरूले मैले चाहिँ डिएसएनको स्पाइरुलिना खाँदै गर्दाखेरि विभिन्न तरिकाले चाहिँ मैले डिएसएनको प्रोडक्टहरू स्पाइरुलिनालाई चाहिँ सेवन गर्ने प्रयास गर्छु। हामी कुन तरिकाबाट सहज लाग्छ, विशेष गरेर त हामी नयाँ व्यक्तिलाई चाहिँ यदि त्यो स्पाइरुलिना खानको लागि असहज भइराखेको छ, अलि चाहिँ डाउट मानिराखेको छ, उहाँको त्यो स्पाइरुलिनाको जो खुसबु हुन्छ त्यो चाहिँ अलि बन्न कति बेला मन नपरेको हुन्छ, उहाँहरूलाई स्पाइरुलिना खाने तरिका हरेक तरिकाहरू हुँदो रहेछ होइन। ऋषिराम सरले पनि यो कुराहरूलाई चाहिँ अध्ययन गर्नुभएको छ, यो चिजलाई चाहिँ गरेर हेर्नु भएको छ। उहाँले पनि मलाई भन्नुभएको थियो कि स्पाइरुलिनालाई यदि हामी दालमा राखेर पनि खान सक्यौँ होइन। अहिले चाहिँ म धेरै कुराहरू दालहरू भयो होइन, विभिन्न चिजहरू हुन्छन्, त्योहरूमा राखेर घोलेर चाहिँ हामी पिउने गर्छौँ। त्यसो गऱ्यौँ भनेपछि त्यसको स्वाद एकदम राम्रो हुँदो रहेछ। यदि नयाँ व्यक्ति हुनुहुन्छ भनेपछि स्पाइरुलिनालाई खानको लागि डाउट मान्नु भएको छ भनेपछि त्यत्तिकै खान सक्नुहुन्न, पानीमा घोलेर पनि खान सक्नुहुन्न भनेपछि हामी दाल सब्जीमा पनि राखेर चाहिँ हामी त्यसलाई चाहिँ सेवन गर्न सक्छौँ, खान सक्छौँ। त्यसो गऱ्यौँ भनेपछि त्यसको जो खुसबु हुन्छ त्यति धेरै चाहिँ हामीलाई आउँदैन। कतिपयलाई स्पाइरुलिना फर्स्ट फर्स्टचोटिमा सेवन गर्दाखेरि उको कुकीहरू आउने गर्छ, उक आउने गर्ने गर्छ होइन, उल्टी आउने जस्तो हुन्छ स्टार्टिङमा चाहिँ, सुरुवातमा चाहिँ त्यसलाई सेवन गर्दाखेरि। यदि हामी दालमा घोलेर चाहिँ, सब्जीमा घोलेर चाहिँ त्यसलाई हामी खाने कोसिस गऱ्यौँ होइन, कतिपय धेरै चिजहरू भन्छ, मुहीमा पनि घोलेर खान सकिन्छ, दुधमा पनि घोलेर खान सकिन्छ। त्यसलाई हामीलाई जसरी सहज लाग्छ त्यसरी खाने बानी विकास गऱ्यौँ भनेपछि हामी सानो बच्चाहरूलाई पनि सहज तरिकाले खुवाउन सक्छौँ, हामीले पनि खान सक्छौँ र नयाँ व्यक्ति हुनुहुन्छ जसलाई मन पर्दैन त्यो व्यक्तिलाई पनि हामी खुवाउन सक्छौँ। किनकि मैले त्यसलाई चाहिँ राम्रोसँग त्यसको बारेमा चाहिँ त्यसरी खाएर चाहिँ मैले हेरेको छु। त्यसो भएकोले तपाईँलाई चाहिँ यो कुराहरू मैले बताएको छु। र यदि कुनै पनि नयाँ मान्छे हुनुहुन्छ भने भोलिबाट तपाईँले प्रयास गर्नुहोला, दाल सब्जी जुन चिज हुन्छ त्यसमा चाहिँ स्पाइरुलिना राखेर खानुहोला, एकदमै एकदमै मजा आउँछ। जस्तै हामीले स्पाइरुलिना सिरियल खान्छौँ त्यस्तै नै हुन्छ, दालमा राखेर खाँदाखेरि अनि साथमा सब्जीमा राखेर खाँदाखेरि सेम स्पाइरुलिना सिरियल हो। स्पाइरुलिना सिरियल खाए जस्तै नै हुन्छ। त्यति हामी त्यसरी खायौँ भनेपछि प्रयास गर्नु होला एकचोटि पनि भन्न चाहन्छु। सो विशेष धन्यवाद दिन चाहन्छु ऋषिराम सर लगायत होल टिम र देश विदेशबाट जोडिनुभएका आदरणीय रेस्पेक्ट लिडर सर मिस म्याडमहरूलाई मेरो विशेष गरेर नमस्कार पनि दिन चाहन्छु र विशेष गरेर धन्यवाद पनि भन्न चाहन्छु। सुनेर साथ दिनुभयो, यो मूल्य समय मेरो लागि केही समय प्रदान गरिदिनु भयो र सुनिदिनु भयो, यहाँहरू सम्पूर्णलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। देश विदेश स्वदेशमा जुनसुकै ठाउँमा रहे तापनि आफ्नो स्वास्थ्यलाई विशेष गरेर ध्यान दिनुहोला भन्दै म बिदा हुन चाहन्छु। ऋषिराम सर, हस्त नमस्ते, नमस्कार, गुड मर्निङ डिएक्सन। र सबैजनालाई बाई बाई। सुनेर साथ दिनेछु तपाईँको साथमा धेरै कुराहरू हामी बुझ्नु छ, धेरै कुराहरू सिक्नु छ र आगामी दिनहरूमा तपाईँहरूको माझमा उपस्थिति हुने चाहिँ प्रयास जारी राख्ने छु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, नमस्कार, good morning DXN. Thank you so much sir.
Thank you, thank you.